छौँ। कर्णाली प्रदेशमा हवाई यातायात भाडामा 45% साैलियत हुनुपर्छ भनेर सिंहदरबारमा हामीले दबाब अभियानहरू चलाइरहेका छौँ। हामीले यहाँ सिडिओलाई मात्र होइन, सिंहदरबारमा पनि ती आवाजहरू बुलन्द गराइरहेका छौँ, ताकि विद्यार्थीहरू सिमीकोटमा प्रवेश पत्र लिएर नेपालगञ्जमा परीक्षा दिन नपाएका दृष्टान्तहरू हामीले पेश गरेका छौँ। हामीले सुनेका छौँ यहाँ दुईवटा क्याम्पसमा सिटिबिटीका एक्जाम सेन्टरहरू सुर्खेतमा लगेर प्रशासनले जुन किसिमको काम भइरहेको छ त्यसका विरुद्ध सिटिबिटी केन्द्रमा हामीले दबाब अभियानहरू चलाइरहेका छौँ। र अब हामी यो ती दुईवटा क्याम्पस मानसरोवर क्याम्पस र महादेव मावि, मानसरोवर मावि र महादेव माविका डिप्लोमा इन्जिनियरिङका सेन्टरहरू हामीले विद्यार्थीलाई सहज हुने ठाउँमा पार्ने गरी त्यो प्रयत्न अगाडि बढाएका छौँ। विद्यार्थीहरू सकभर हुम्लामै क्वालिटी एजुकेसन उसका परीक्षाहरू यही दिन पाउने गरी हामीले त्यसको व्यवस्था गर्नको निम्ति भनिरहेका छौँ। आजको एजुकेसन सिस्टमभित्र हाम्रा परीक्षाहरू समयमा नहुने, परीक्षा भइहाल्यो भने पनि परीक्षाफल समयमा चाहिँ प्रकाशित नहुने, हाम्रा शिक्षालयहरू बुढा विद्यार्थी उत्पादन गर्ने कारखानाको रूपमा चित्रित हुँदै गर्दा हाम्रा नौजवान युवाहरूलाई हामीले स्वदेशमा रोक्न सकिरहेका छैनौँ। यो हिसाबले विद्यालय शिक्षा र विश्वविद्यालय शिक्षाका सुधारका सन्दर्भमा विद्यालय लेभलका इसिडी लेभलका कक्षाहरू जो आधारभूत तहका विद्यालय शिक्षाहरू छ त्यसका खाजा सिस्टम जुन हाम्रो मातृपार्टी सरकारमा हुँदै गर्दा कमरेड केपी ओलीको नेतृत्वको सरकारले 15 रुपियाँको व्यवस्था गर्यो, त्यो यथेष्ट छैन हामीले भनिरहेका छौँ। जुन बेला 2051 सालमा वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता, असहाय भत्ताको नाममा तत्कालीन एमाले नेतृत्वको सरकारले 100 रुपियाँमा सुरु गरेको वृद्ध भत्ता आज 4000 पुगेको छ। हामी भन्न चाहन्छौँ आज बालबालिकाको त्यो पोषण भत्ता 15 रुपियाँमा होइन, त्यसलाई बढाउन जरुरत छ। हामीले सरकारलाई यो मानेमा खबरदारी गरेका छौँ। मौलिक अधिकार शिक्षाको कार्यान्वयनको निम्ति सरकारले नीति तथा कार्यक्रम र बजेटमा सुनिश्चित नगर्दासम्म त्यो कार्यान्वयनमा जाने छैनन्। त्यसकारण तपाईँहरूले हुम्ला जिल्लाबाट त्यसको आवाजहरू बुलन्द गर्नुहोस्, विद्यार्थीले आवाज विद्यार्थीको ठाउँमा बुलन्द गर्नुहोस्, अभिभावकले त्यसमा साथ दिनुहोस्। काठमाडौँमा तपाईँहरूका आवाजहरू सिंहदरबारमा पुर्याउने काम अनेरा समितिको नेतृत्वले गर्नेछ र हामी त्यो इसिडी लेभलका पोषण भत्ताहरू विद्यार्थीका लाई स्कुल जानको निम्ति प्रेरित गर्ने कामको रूपमा हामीले त्यसलाई अगाडि बढाउन खोजिरहेका छौँ। विद्यालय शिक्षा विशेष त आधारभूत तहका विद्यालय शिक्षा क ख ग मात्र साक्षर बनाउने मात्र होइन, तिनमा संस्कार सिकाउनु पर्ने हो। हामीले दुईटा कुरा आधारभूत तहका विद्यालय शिक्षाका पाठ्यक्रममा समावेश गर्नुपर्छ न्यूनतम रूपमा भनिरहेका छौँ। विद्यालय शिक्षा विशेष त स्थानीय पालिकाका स्रोत र साधनहरू र प्राकृतिक स्रोत र सम्पदाहरूलाई चिनेर त्यसलाई उपयोग गरेर रोजगार सिर्जना गर्न सक्ने, उद्यमलाई सिर्जना गर्न सक्ने गरी विद्यालय शिक्षाका पाठ्यक्रम व्यवस्थित गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। विश्वविद्यालय शिक्षाको ज्ञान नेपालको राष्ट्रिय आवश्यकताको जनशक्ति निर्माणको निम्ति कस्ता पाठ्यक्रमहरू आवश्यकता छन्, कृषिमा के खालका पाठ्यक्रमहरू जरुरत छ, पर्यटनमा के खालका पाठ्यक्रमहरू जरुरत छ, हामीले राष्ट्रिय आवश्यकताको जनशक्ति निर्माणको कारखाना नेपालको विश्वविद्यालयका क्याम्पसहरूलाई बनाउनुपर्छ भनेर आज हामीले अभियान चलाएका छौँ। यो हिसाबले आज विद्यालय शिक्षा ऐन सदनमा टेबल भइरहेको छ। हामीले निवेदन हालेर त्यो सदनमा को उपसमितिमा हामीले हाम्रा संशोधनहरू दर्ता गराएका छौँ र विश्वविद्यालय शिक्षाका सुझावहरू सरकारले माग्दै गर्दा ती सुझावहरू हामीले दाखिला गरेका छौँ। हामी भन्न चाहन्छौँ विश्वविद्यालय ज्ञानको सिर्जना गर्ने स्थल हो, विद्यालय तिनलाई वितरण गर्ने स्थल हो। त्यो हिसाबले विद्यालय शिक्षा र विश्वविद्यालय शिक्षाका छाता ऐन तत्काल निर्माण गरेर आजको समयको राष्ट्रिय आवश्यकताको जनशक्ति निर्माण गर्ने दायित्व बोध यो राज्यको सरकारले गर्नुपर्छ भनेर हामीले हाम्रा आवाजहरू बुलन्द गराइरहेका छौँ। यो बखत तपाईँहरूले त्यस्ता मुद्दाहरूमा कसैलाई खोज्नु भने अनेरा आसुबीलाई भेट्नुहुनेछ। अनेरा आसुबी जस्तै अन्य सङ्गठनहरू पनि छन्, नामका सङ्गठनहरू छन् काममा, उनीहरूलाई तपाईँहरूले भेट्नुहुन्न। चुनाव भयो भने चुनावको बेलामा भेट्नुहुन्छ। हामी विद्यार्थी र अभिभावकको समस्यामा सदैव विद्यार्थीका बिचमा बसेर काम गर्न चाहन्छौँ। हामीले विगतको सोभियो निर्वाचनमा पनि हाम्रा बावजुद हिजोका गठबन्धनका प्रतिछायाहरू क्याम्पस क्याम्पसमा हामीसँग प्रतिस्पर्धा गर्न आएका थिए। सबै सङ्गठनहरू एकातिर बोलाएर गठबन्धन हुँदै गर्दा पनि भ्यागुतोको धार्नी पुर्याउन सकेनन्। अनेरा आसुबी एक्लै उनका निम्ति काफी भयो। 343 स्थानमा क्याम्पसमा सोभियो निर्वाचन हुँदै गर्दा अनेरा आसुबी एक्लैले 134 स्थानमा नेतृत्वसहित विजय हासिल गर्यौँ। 160 भन्दा बढी क्याम्पसहरूमा बहुमती स्थान जितेर आज पनि अनेरा आसुबी यो मुलुकको सोभियु निर्वाचनको मार्जिनमा पहिलो सङ्गठन रूपमा हामी काम गर्दै आएका छौँ। हामीले आजको विद्यार्थी आन्दोलनको परिचयलाई बदल्नको निम्ति गएको जेठ 1 देखि 3 गतेसम्म हाम्रो 60 वर्षको जन्मदिनको अवसर पारेर यो अनेरास्वविको मात्र इतिहासमा होइन, नेपालको विद्यार्थी आन्दोलनमा एउटा विद्यार्थी महोत्सवको हामीले आयोजना गऱ्यौँ। त्यो महोत्सव मार्फत हामीले विद्यार्थीका क्षमताहरू, विद्यार्थीका योग्यताहरू, हरेक क्षेत्रका विद्यार्थीहरूका प्रतिभाहरूलाई राज्यलाई चिनाउने अवसरको रूपमा त्यसलाई उपयोग गऱ्यौँ। उद्यमीलाई चिनाउने कुरामा त्यसलाई उपयोग गऱ्यौँ। सिपयुक्त जनशक्ति निर्माणको आधारभूत तहमा विद्यार्थीले काम गरेका छन् भन्ने सन्देश हामीले दियौँ। कर्णालीका तपाईँहरूका धेरै कर्णालीका उपजहरूलाई त्यहाँ राज्यका हरेक ठाउँका विद्यार्थीले बुझ्ने र जान्ने अवसरको रूपमा त्यसलाई हामीले उपयोग गरेका छौँ। हामीले तपाईँहरूलाई धेरै सहभागी गराउन सकेनौँ, तर तपाईँहरूका ठाउँमा उत्पादन गर्ने उत्पादनहरूलाई र बजार पाओस् भनेर हामीले त्यो ठाउँमा त्यसलाई उपयोग गर्ने गरी हामीले कामलाई अगाडि बढायौँ। यो हिसाबले आजको विद्यार्थी आन्दोलनभित्र नयाँ परिचय र अभियानको रूपमा अनेरास्वविलाई अगाडि बढाउने सङ्कल्प हामीले बोकेका छौँ। यो अधिवेशन त्यही सङ्कल्पको एउटा अभियानको रूपमा हामीले यहाँ सम्पन्न गर्न गइरहेका छौँ। यसले विगतमा यो सङ्गठनले गरेका गल्ती कमजोरीलाई निर्मम समीक्षा गर्नेछ, राम्रा कामहरूलाई यसले निरन्तरता दिनेछ, सक्षम र योग्य नेतृत्वसहित काम गर्ने समय दिन सक्ने नेताहरूको सङ्गठनको रूपमा यो अनेरास्वविलाई हुम्ला जिल्लामा तपाईँहरूका बिचमा हामीले ल्याउनेछौँ। तपाईँका छोराछोरीहरू अनेरास्वविको सदस्य बन्न लालयित हुने सङ्गठनको रूपमा अनेरास्वविलाई हामीले अगाडि बढाउनेछौँ। अनेरास्वविका हरेक नेतृत्वहरू सामाजिक रूपमा अडिट हुनेछन्, आर्थिक रूपमा अडिट हुनेछन्। यो लेभलको अनेरास्ववि हामीले बनाउन खोजिरहेका छौँ। भोलिको हुम्लाको विकास र समृद्धिको त्यो एउटा आधार अनेरास्वविले निर्माण गर्नेछ भन्ने विश्वासका साथ तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन लाग्छ।